कुनै समय भारतका लागि कम्फर्टेबल प्रधानमन्त्री मै हुँ भन्ने अभिव्यक्ति दिएर भारतप्रति लम्पसार परेका पुष्पकमल दाहाल प्रचण्ड फेरि एकपटक भारत भ्रमण जाँदैछन्। त्यो पनि कुनै महत्त्वपूर्ण भ्रमण तालिका अनुसार होइन। त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री बन्दैछन्। त्यसपछि त प्रचण्डलाई के चाहियो, कुन बेला दिल्ली पुगौँ भनेर खुट्टा उचालिसकेका छन्। उनको भारत भ्रमण पनि अनौठो तरिकाले हुँदैछ। सिलसिला हेर्नुहोस्। नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीको गठबन्धनले आम निर्वाचनमा बहुमत सिट ल्याएको छ, तर त्यो तथ्य त्यहाँको आधिकारिक निकायले घोषणा नगर्दै हिजो यता नेपालबाट प्रधानमन्त्री प्रचण्डले समकक्षीको हैसियतले मोदीलाई फोन गरेर निर्वाचन परिणाम र फेरि प्रधानमन्त्री बन्दै गरेको अवसरमा बधाई र शुभकामना व्यक्त गरे। यो हदसम्मको औपचारिकता प्रधानमन्त्री तहमा निभाउनु असाध्यै राम्रो पक्ष हो। दुई उच्च व्यक्ति बीचको त्यो संवादमा मोदीले आफ्नो शपथ ग्रहण समारोहमा आतिथ्यताका लागि प्रधानमन्त्री प्रचण्डलाई निम्तो दिए। यो पनि नेपालकै सचिवालयले भनेको कुरा हो, कति सत्य छन् उनी जानुन्। तर सामान्य भन्दा सामान्य विषय के हो भने कसैको जीवनमा शुभ कार्य हुँदैछ भने यसो औपचारिकताकै लागि भए पनि तपाई पनि आउनुहोस् है भन्दै संवाद हुनु सामान्य नै मानिन्छ। हो न हो, प्रधानमन्त्री प्रचण्डलाई आफ्नो कम्फर्टेबलनेस मोदी सामु नवीकरण गर्नुपर्ने भएरै हो कि कसो हो, उनी दौडिएर दिल्ली पुग्न कसिएका छन्। मोदीले निम्तो दिए भन्दै पुलकित बनेका प्रचण्ड शनिबार बिहान दिल्ली जाने कार्यक्रम तय भइसकेको छ। त्यसको तयारी प्रधानमन्त्रीको कार्यालय, परराष्ट्र मन्त्रालयदेखि भारतीय राजदूतावासले समेत थालिसकेको छ। आखिर प्रधानमन्त्री प्रचण्ड किन दिल्ली जाँदैछन् त? किनकि उनलाई आफ्नो सरकारको चिन्ता छ। फेरि 5 वर्ष भारतीय सरकारको नेतृत्व मोदीले लिँदैछन्। नेपालको राजनीतिको रिमोट दिल्लीमा रहेको र दिल्लीसँग कुरा गर्ने कुनै बेलाको प्रचण्ड भाषण अहिले आफ्नै लागि प्रमाणित गरिदिँदैछन्।
36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 9704540397, 9849736289।
र दिल्लीको कम्फर्टेबल सरकारका लागि प्रचण्ड मोदीको पाउ पर्न जे पनि गर्न तयार हुँदै गरेको देखिन्छ। नत्र एउटा देशको प्रधानमन्त्रीले शपथ लिँदै गर्दा त्यो समारोहमा फरक सार्वभौम देशको प्रधानमन्त्री पाउ पर्न जानु जरुरी देखिन्न, बुद्धिजीवीहरू यसो भन्छन्।
प्रचण्ड दिल्ली जानुको मूल कारण चाहिँ के हो भने अब यो मोदीको तेस्रो कार्यकालको निर्वाचन अगावै नेपालमा सत्ता फेरिने कुरो थियो होइन। त्यसको लागि चाहिँ दक्षिणको सबैभन्दा विश्वासपात्र भनेका चाहिँ 12 बुँदेका हस्ताक्षरकर्ता माधव नेपाल हुन्। माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई ठुलो होमवर्क गरिसक्यो, उपेन्द्रलाई पनि बाहिर निकालिसक्यो। अब यो यी धेरै कुराहरू प्रचण्डले बुझेपछिबाट प्रचण्डलाई चाहिँ यो सरकारको टेको लाउने एउटा अन्तर्राष्ट्रिय शक्ति चाहिएको थियो। त्यो शक्ति को हुनसक्छ भने दिल्ली हुनसक्छ भनेपछि ऊ अहिले दिल्लीबाट खतरालाई चाहिँ टार्नको लागि चाहिँ प्रचण्ड दिल्ली जान लाग्यो। अब हाम्रो नेताहरूको चाहिँ यति धेरै एथिक्स भएन कि कुनै दिन अहिले त मोदीको शपथ ग्रहण होइन कि उनको निजी घरमा चाहिँ सत्यनारायणको पूजा लाएर बोलायो भने पनि यी सबै टाउको टेकेर कुद्ने परिस्थिति भयो भनेपछि हाम्रो कुटनीति कतिसम्मको लज्जा र कतिसम्मको लम्पसारवादमा छ भन्ने चाहिँ बुझाउँछ होइन।
अलि अगाडि प्रचण्डले भारतको लागि पनि कम्फर्टेबल सरकार मेरै हो भनेर भनेका थिए, पुष्टि गरिदिए आफैले।
र आफू यसो छ, अब यो खास चाहिँ अब यो सरकार प्रचण्डलाई नटिकाइकिन हुन्न भने प्रचण्डको सरकार नटिकेपछि पार्टी सकिन्छ। यो पार्टीमा जनार्दनहरूको लाइनले चाहिँ अहिलेको पार्टीको समीक्षाहरू हुन्छ होइन, अथवा नेतृत्व फेर्ने कुराहरू आउँछ। र प्रचण्डको पार्टी चाहिँ सग्लो कहिलेसम्म रहन्छ भने सत्तामा रहन्जेल रहन्छ, यो देखिसक्यो होइन, चर्किसक्यो नि त। आफू सिसाको घरमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा हान्ने भनेपछि आफ्नो घरमा बस्ने छोरा नातिले नि देखेका छन् त्यो प्रचण्डले ढुङ्गा हाने भनेपछि अब उनकै दोस्रो पुस्ताका जनार्दनले फेरि आफ्नैमा हान्छन् होइन। त्यस हुनाले त्यसको रिफ्टले पनि प्रचण्ड अत्तालिएका छन्। अर्को कुरा माधव नेपाललाई जस्तो झलनाथ लगाएर चाहिँ एक खालको गठबन्धनभित्र रहेर नि टचर दिइरहेछन्। उनीहरूले हो यी कारणले। र अब अहिले पछिल्लो समय ओली जसरी घेराबन्दी भइरहेछन् नि, कहिले बालेनबाट छन्, कहिले सुमनाबाट छन्, अब रविकैबाट छन्, अब भ्रष्टाचारका कुराहरू सर्फेसमा आउन थाले भनेपछि रविलाई पनि दबाब छ। यी धेरै कारणले गर्दाखेरि सरकार टेकोहरू चाहिँ खुस्कियो भन्ने प्रचण्डले बुझेका छन्। किनभने ओली र रवि अब छिटै हेर्नुहोस्, अदालतले रविलाई चाहिँ 28 गते नै एउटा भर्डिक्ट आयो भने त्यहाँबाट एउटा खड्को त 28 गते छ। त्यसपछि अब गिरिबन्धुको बारेमा छानबिन समिति गठन गर्दा अर्को छ भने प्रचण्डलाई 5 वर्ष टिकाउँछु भनेको सत्ता चाहिँ धेरै लामो नटिक्ने हुनाले चाहिँ प्रचण्ड के चाहन्छन् भने त्यसलाई सिमेन्टेड गर्नका लागि चाहिँ दिल्ली दौडामा कुदेका हुन् भन्ने चाहिँ मेरो बुझाइ हो।